कुरा धेरै भो।
जान्नु तान्नु केही छैन ठुलो कुरा गर्ने, रूप हेऱ्यो घिन लाग्दो हिरो बन्नु पर्ने। माखो मार्न सक्नु छैन मुख चाहिँ चल्छ छुरा, सब यहाँ मै हुँ भन्ने कसले सुन्छ कुरा, सब यहाँ मै हुँ भन्ने कसले सुन्छ कुरा। ए हजुर कसले सुन्छ कुरा। जुन गोरुको सिंह छैन उसको नाम तिखे, काम केही बुत्याउँदैन ठुलो कुरा झिके। वास्तविक नै भुलिसके गर्छन् सेखा सेखी, तातो छारो मार्नु छैन धेरै कुरा गर्ने, तातो छारो मार्नु छैन धेरै कुरा गर्ने। ए हजुर कुरा धेरै भो, ए हजुर कुरा धेरै भो।
सुपर बिर्सन्ते दाइ, एउटा गीत सुन्नुहुन्छ त?
तैँले गीत गाउने?
हो, गीत गाउने, इन्टरनेसनल फेमस गीत गाउने दाइ।
म कहाँ गएर मरौँ, ल सुना त।
सुपर। कहाँबाट आयो, किन आयो, कसरी आयो, कस्तो छ त दाइ गीत?
म कहाँ गएर मरौँ, यस्तो पनि गीत हुन्छ? बरु मेरो कविता।
ओहो उडन्ते दाई, तपाईँले त राम्रो कविता लेख्छ अरे।
राम्रै कविता लेख्छु, मेरो सँग त ठुल्ठुला कविहरूसँग थियो।
ओहो गनायो, सुन नि त दाई।
हल्का मिलाएर जिन्दगीमा। ल सुन नि त कविता। तिम्रो हाँसो हेरिरहेँ तिम्रो सास गनायो, तिम्रो हाँसो हेरिरहेँ तिम्रो सास गनायो, त्यही सासले मलाई एक महिना रोगी बनायो।
ओहो गनायो।
तँलाई मेरो कविता गनाउने तँलाई।
सुपर। कहाँबाट आयो, किन आयो, कसरी आयो, ओहो गीत त राम्रो छ हौ।
हल्का मिलाएर जिन्दगीमा। के हो बिन्दास, कता हो?
सुपर। ए उडन्त दाइ।
के को उडन्त दाई? कवि उडन्त प्रसाद दाई भन्नु सक्दैनस्?
कवि रे? कहिलेदेखि दाइ?
के का कहिलेबाट नि, म त जन्मदाखेरि कविता भनेर जन्मेको, थाहा छ?
अनि कविता चाहिँ कस्तो लेख्नुहुन्छ दाइ?
ल सुन है त। तिम्रो हाँसो हेरिरहेँ तिम्रो सास गनायो, तिम्रो हाँसो हेरिरहेँ तिम्रो सास गनायो, त्यही सासले मलाई एक महिना रोगी बनायो।
सुपर। कविता त बनाउनै रहेछ दाइ।
केही काम छैन यार, तनावै तनाव छ।
भने यार के काम गर्ने होला, त अलिक अल्छी लाग्ने भइसक्यो भनेको।
हो त यार, त्यस्तै हो, के गर्नु।
के गर्ने के गर्ने हो। ओहो बिपिन दाइ कता हिँड्नुभयो?
म कहाँ गएर मरौँ, आफू त अब ठुलो साहित्यकार परियो, अब एउटा कवि उत्पादन केन्द्र खोल्न लाग्यो।
ल दाइ, हामीहरूलाई पनि तपाईँ जस्तै ठुलो कवि बनाउनु पर्यो।
अब तिमीहरू पनि म जस्तै ठुलो कवि बन्ने हो भने आजदेखि मसँग सिक्न हिँड।
हुन्छ दाइ, जाउँ न अब।
हो ल जाउँ न त।
त्यसो भए ल हिँड।
जाउँ न त।
ओहो, के होला दाइ?
हल्का मिलाएर जिन्दगीमा केही होइन भाइ, बरु तिमीहरू यस्तो बरालिएर हिँडेको मलाई मन परेन।
अनि के गर्ने त दाइ?
अब मैले एउटा कवि उत्पादन गर्ने ठुलो कारखाना खोल्दैछु, तिमीहरू पनि म जस्तै ठुलो कवि बन्न पर्यो, बुझ्यौ?
अब कसरी भन्ने त दाइ?
त्यो सब म सिकाउँछु। ल हिँड मसँग, ल हिँड।
म कहाँ गएर मरौँ? ल भाइहरू बस यहाँ। भाइ तिम्रो नाम के हो?
टुच्च लाएर निन्द्रा प्रसाद हो दाइ।
के यहाँ जिस्किन आएको?
होइन दाइ।
अनि के हो त?
टुच्च लाएर निन्द्रा प्रसाद नै हो दाइ, यो चाहिँ अलिक साहित्यिक नाम हो।
कुरो सुन, तिमीहरू यो जतिखेर निदाउँछ।
अनि तिम्रो चाहिँ नाम के नि?
कुरो सुन, मेरो नाम चाहिँ वनवासे।
वनवासे रे? यो चाहिँ कस्तो नाम नि फेरि?
अरू साहित्यकारहरूले चाहिँ अविरल बेलासे राख्नुहुने, त्यही भएर मैले पनि वनवासे राखिदिएको के।
अनि के हो कुरो सुन? मैले तिम्रो कुरो सुन्नुपर्ने?
कुरो सुन चाहिँ मेरो थेगो हो दाइ।
लु अब तिमीहरू म जस्तै ठुलो कवि बन्नुपर्छ। भोलिदेखि हामी कविता सिक्छौँ।
सुपर। अनि कता हिँडेको झरीजी?
भनेपछि झरीजी।
सुपर। अनि के साथीलाई जी नभनेर झरी भन्नु त?
त्यसो होइन, जी भनेर अचम्म लाग्यो।
अनि के छ नि, म त एल्बम निकाल्दैछु, त्यो पनि नयाँ ढङ्गको।
ओहो, कस्तो नयाँ ढङ्गको हो?
झरीजी एकदमै नयाँ ग्याप टाइपको।
ग्याप रे?
हो ग्याप। अरूले पप गाउँछन्, ऱ्याप गाउँछन्, आफ्नो त सिधै ग्याप।
ल सुना नि त।
सुपर। ल सुन है त, कहाँबाट आयो, किन आयो, कसरी आयो, गीत कस्तो छ त केटा?
ओहो, गनायो, यस्तो पनि गीत हुन्छ?
सुपर। तैँले मेरो यति राम्रो गीतलाई गनायो भने आज त मारिदिन्छु। सुपर। त तल झर्न मात्र तँलाई मैले जानेछु।
ओहो, गनायो, म झरे पो।
त तल नझरेसम्म म हिँडे पो। अब गनाउने मात्र होइन, के के हुन्छ, तल झर्न मात्र।
के गरिरह बिन्दास?
सुपर, तैँले मलाई थोक्ने, तँ त्यहाँ बस्दै गर है, यसलाई मैले जाने।
हँ?
सुपर। पझोले पज, तँलाई भेट्नु मात्र मैले जानेको छु।